अशोक दर्जीलाई कुट्नुको कारण खुल्यो, टंक बुढाथोकीलाई गालीको ओइरो। बालगायक अशोक दर्जीलाई एक युवाले गायक भएर अर्काको पैसा खाने, पैसा कहिले फिर्ता गर्छस् भन्दै थप्पड हानेको देखिने भिडियो यति बेला सामाजिक सञ्जालमा तीव्र रूपमा भाइरल भइरहेको छ। उक्त घटनापछि अशोकले सोमबार झापाको बिर्तामोड स्थित इलाका प्रहरी कार्यालय अनारमनीमा निवेदन दिँदै घटनामा संलग्न व्यक्तिहरूलाई तत्काल पक्राउ गरी कारवाही गर्न माग गरेका छन्। अशोकले उजुरीमा भनेका छन्, करिब एक महिना अघि माता मन्दिर छेउमा बस्ने आफ्ना मावली हजुरआमा, आमा तथा परिवारका सदस्यहरूलाई भेट्न उनी बिर्तामोड पुगेका थिए। सोही क्रममा साथीहरूसँग महानन्द चोक गेट छेउमा नास्ता खाइरहेका बेला स्थानीय काजी दाई सिटी सफारी लिएर आएका र आफूलाई सँगै जान भनेका थिए। त्यसपछि वकिल नाम गरेका व्यक्तिले काजी दाईसँग 1000 रुपैयाँ लिएर भित्री गल्लीमा गएको र पछि आफू स्कुटीमा काजी दाईसँग घर फर्किएको। तर उक्त घटनाको एक सातापछि बिर्तामोडको देवी बस्ती क्षेत्र स्थित पेट्रोल पम्पमा स्कुटीमा तेल हाल्दै गर्दा ओलिक, साङ्गे प्रधान र शान्तिनगर बस्ने फुच्चे भन्ने तीनजना मिलेर आफूलाई घेरी चोर भन्दै हातपात गरेको बताएका छन्। मैले पटक पटक यो भिडियो नखिच्न र खिचिएको भए पनि हटाउन आग्रह गरे, तर उनीहरूले मेरो कुरा मानेनन् र उल्टै सामाजिक सञ्जालमा फैलाइदिए। भिडियो सार्वजनिक भएपछि धेरैले अशोकभन्दा पनि उनलाई बाल्यकालदेखि साथ दिएका टंक बुढाथोकीमाथि आरोप र आलोचना गरिरहेका छन्। तर यस विषयमा निष्कर्ष निकाल्नु अघि टंक बुढाथोकीले अशोकको जीवनमा खेलेको भूमिकालाई पनि सम्झिनै पर्ने हुन्छ। टंक बुढाथोकीले अशोकलाई सडकबाट उठाएर सङ्गीतको संसारमा अवसर दिए। आफ्नै परिवारको सदस्य झैँ माया र साथ दिए। जातभातको संकीर्ण सोचलाई चुनौती दिँदै आफ्नै भान्सामा प्रवेश गराएर एक सकारात्मक उदाहरण प्रस्तुत गरे। धेरैले भन्ने गरेका छन् कि उनले अशोकलाई सामान्य जीवनबाट राष्ट्रिय पहिचान दिलाउन ठूलो भूमिका खेले। तर अहिले अशोक र टंक बुढाथोकी अलग भएपछि अशोकको जीवनमा देखिएका घटनालाई लिएर अनेक टिप्पणी भइरहेका छन्। तर भाइरल भिडियोका आधारमा मात्रै कुनै पनि निष्कर्षमा पुग्न उचित हुँदैन। यो घटना किन भयो, भिडियोको वास्तविक पृष्ठभूमि के हो र सम्बन्धित पक्षको धारणा के छ भन्ने कुरा अझै स्पष्ट भइसकेको छैन। त्यसैले पुष्टि नभएका दाबीलाई तथ्यका रूपमा स्वीकार गर्नु उचित हुँदैन। हाललाई यति मात्र भन्न सकिन्छ कि यो भिडियोले अशोक दर्जीको वर्तमान अवस्थाबारे धेरै प्रश्न उठाएको छ। घटनाको वास्तविकता, सम्बन्धित पक्षको आधिकारिक प्रतिक्रिया र थप जानकारी आएपछि मात्रै स्पष्ट हुनेछ।